नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। पार्टी एकताका लागि ओलीले गरेको 6 बुँदे आह्वान माधव समूहद्वारा खारेज, सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता नलिने निर्णय।
पार्टी बचाउन, पार्टी एक गर्न होइन, पार्टी भत्काउन, पार्टी एक नगर्नका निम्ति उहाँले घोषणा गर्नुभएछ।
पार्टी एकता पनि काहीँ शर्तसहित हुन्छ र?
पछिल्लो 24 घण्टामा कोरोना संक्रमित भन्दा निको हुनेको संख्या धेरै, तेस्रो लहरसँग जुझ्न सातै प्रदेशमा बालबालिका अस्पताल स्थापना गरिने। मन्त्रीको राजीनामा माग गर्दै एमालेद्वारा कर्णाली प्रदेशसभा बैठक अवरुद्ध, उपेन्द्र पक्षले मनोमानी गरेको भन्दै प्रदेश 2 मा ठाकुर पक्षका सांसद अनुपस्थित। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेको माधव कुमार नेपाल समूहले पार्टी एकताका लागि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले गरेको 6 बुँदे आह्वान खारेज गरेको छ। नेपाल पक्षको स्थायी समिति बैठकले ओलीले एकताका लागि अघि सारेको 6 बुँदे प्रस्ताव अस्वीकार गर्ने निर्णय गरेको हो। आज बसेको स्थायी समितिको भर्चुअल बैठकले पार्टी एकताका लागि अध्यक्ष ओली तयार नभएको, बरु उहाँले 6 बुँदे आह्वान मार्फत थप जालझेल गर्न खोजेको निष्कर्ष निकालिएको नेता भीम आचार्यले जानकारी दिनुभयो।
पार्टी एकता पनि काहीँ शर्तसहित हुन्छ र? त्यसो भएको हुनाले अब विगतमा पार्टीभित्र खचपच हुँदा, झगडा चल्दा, कसैले केही एक्सन लियो, त्यसको रियाक्सन भयो, ती सबै भएका कुराहरूलाई शर्त बनाएर युनिटी हुन सक्दैन। त्यसलाई शर्त बनाउने होइन कि ती चिजहरूलाई समीक्षा गर्ने। जस्तो संसद विघटन भयो, विघटनै चाहिँ प्रतिगामी कदम हो भनेर मान्छेले भनिरहेका छन्। अनि त्यो विघटन भएपछि संसद जोगाउनलाई चाहिँ अदालतमा मुद्दा हालियो। त्यो संसद विघटनको रियाक्सन स्वरूप भएका ती कदमहरू चाहिँ लाई शर्त बनाइनु हुँदैन। एक हप्ता भर जाने मान्छेहरू चाहिँ कारिन्दा जस्तो, अनि त्यहाँ बस्ने मान्छे चाहिँ मालिक जस्तो खालको, त्यस्तो खालको स्टेटमेन्ट पनि ठिक भएन।
माधव समूहले संसद विघटन बदर र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा दायर रिटबाट हस्ताक्षर फिर्ता नलिने अडान पनि लिएको छ। बरु अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटनसहित अहिलेसम्म गरेका सबै असंवैधानिक कदममा आत्मालोचना गर्नुपर्ने माग माधव समूहको छ। स्थायी कमिटी सदस्य बेदुराम भूषालले अदालतमा बुझाइएको हस्ताक्षर फिर्ता गराउने मनसायले मात्रै केपी ओलीले 6 बुँदे आह्वान गरेको दावी गर्नुभयो। उहाँले ओलीका तर्फबाट आएको 6 बुँदे प्रस्तावले एकता भन्दा पनि विभाजनलाई बढी प्रश्रय दिएको टिप्पणी गर्नुभयो।
पार्टी बचाउन, पार्टी एक गर्न होइन, पार्टी भत्काउन, पार्टी एक नगर्नका निम्ति उहाँले घोषणा गर्नुभएछ। त्यो अदालतमा जुन मुद्दा छ त्यो मुद्दामा रहेका साथीहरूको हस्ताक्षर फिर्ता गराउने उद्देश्यले यो घोषणा गरेको देखियो। पार्टी एकताको उद्देश्यले, पार्टी एकता कायम गर्ने उद्देश्यले गरेको होइन भन्ने देखियो।
हुन त प्रधानमन्त्री ओलीको 6 बुँदे एकता आह्वानलाई लिएर माधव समूहका नेताहरू नै विभाजित छन्। केही नेताहरूले ओलीको आह्वानलाई कपटपूर्ण भनेका छन् भने योगेश भट्टराई लगायतका नेताहरूले स्वागतयोग्य भनेका छन्। एकता चाहने हो भने सर्वोच्चमा संसद विघटन बदर र विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन माग गर्दै बुझाइएको हस्ताक्षर फिर्ता लिनुपर्ने ओलीको शर्तबारे पनि माधव समूहभित्र मतान्तर छ। तर कानूनविदहरूले भने प्रधानमन्त्री, मन्त्री र सांसद भइसकेका व्यक्तिहरूबाट अदालतमा बुझाइसकेको हस्ताक्षर फिर्ता लिने विषय अदालतप्रतिको गद्दारी ठहरिने बताएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सशरीर उपस्थित भएर हस्ताक्षर बुझाएका सांसदहरूले अब हस्ताक्षर फिर्ता लिएर अदालतप्रति मजाक गर्न नसुहाउने बताउनुभयो।
त्यसरी फिर्ता लिनु भनेको त अब जो अदालतप्रति नै गरिएको गम्भीर धोखाधडी हो। त्यसमा पनि अब पूर्व प्रधानमन्त्री भएका व्यक्तिहरू, मन्त्री भएका व्यक्तिहरू, सांसद भइसकेका व्यक्तिहरूले आफूले हस्ताक्षर गरेर अदालतमै उपस्थित भएर अब मुद्दा दर्ता गर्ने, अब यो परिस्थितिपछि फेरि चाहिँ के छ भने मुद्दा फिर्ता लिने, अब यो कुरा भनेको त एउटा गम्भीर चाहिँ अनैतिकता र गैर जिम्मेवारी हो। यो चाहिँ के छ भने न्यायिक प्रक्रियाको पनि यो दुरुपयोग हो। अदालतलाई त्यसरी एउटा मजाक गर्न पाइँदैन। मन लाग्यो मुद्दा हाल्ने, त्यसरी मुद्दा फिर्ता लिने, त्यस्तो गर्न मिल्दैन।
यद्यपि माधव समूहका सांसदहरूले हस्ताक्षर फिर्ता लिए पनि संसद विघटन विरुद्धको मुद्दामा कुनै तात्विक असर भने नपर्ने त्रिपाठीको भनाइ छ। उहाँले रिट निवेदक सबै 146 जना सांसदहरूले नै अदालतबाट मुद्दा फिर्ता लिए पनि फरक नपर्ने बताउनुभयो। विपक्षी गठबन्धन बाहेकले पनि रिट दायर गरेकोले अदालतबाट संसद विघटन सम्बन्धी मुद्दाको न्यायिक निरूपण हुने उहाँले बताउनुभयो।
146 जना सांसदले फिर्ता लिए पनि अब हामी पनि छौँ रिट निवेदक, हामीले त फिर्ता लिँदैनौँ। त्यस कारण के छ भने अब अदालतले यो जुन आफू समक्ष प्रस्तुत भएको जुन प्रश्न छ यसको चाहिँ न्यायिक निरूपण गर्नुपर्ने हुन्छ, संविधानको व्याख्या गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीले गरेको जुन कदम हो त्यसको संवैधानिकताको परीक्षण गर्नुपर्ने हुन्छ। यो उहाँहरूले चाहिँ फिर्ता लिँदा पनि लिँदैन, त्यो फिर्ताको कुनै तात्विक असर पनि हुँदैन।
चारैतिरबाट विपक्षीले घेरेपछि कमजोर महसुस गर्दै प्रधानमन्त्री ओलीले माधव समूहसँग एकताका लागि लचकता प्रस्तुत गरेको कतिपयको तर्क छ। तर माधव समूहले ओलीले लचकता नभई फेरि पनि कपटपूर्ण जालझेल रचिरहेको बताएको छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले भने नेकपा एमालेका दुवै गुटले कपटपूर्ण राजनीति गरिरहेको बताउनुभयो। अब एमाले एक भए पनि दीर्घकालीन एकता भने सम्भव नदेखिएको उहाँ बताउनुहुन्छ।
कपटपूर्ण नै जस्तो लाग्छ, तर ओली मात्रै यो कपटपूर्ण खेलका पात्र होइनन्, माधव नेपाल पनि उत्तिकै कपटी हुन्। किनभने यो मेरियट होटलदेखि बुढा नीलकण्ठसम्म माधव नेपालले पनि केपी ओलीसँग विभिन्न किसिमको र विभिन्न चरणमा बातचितहरू गरेका छन्। ती बातचितहरू किन भएर त्यसको प्रयोजन के थियो र त्यसको परिणाम के आयो भन्ने सबै कुराहरू उनले पनि गुपचुप नै राखेका छन्। त्यसकारण यो कपटपूर्ण हुँदा हुँदै पनि दोहोरो हो, दुवै कपटी खेलमा लागेका छन्। अब एकताको सम्भावना त टरि नै सकेको छ, तैपनि यो वैचारिक सैद्धान्तिक देश जनतासँग जोडिएको प्रश्न नभएर पद प्रतिष्ठाका लागि भएको घिउ बेच र तरवार बेचको कुरा भएको हुनाले अब यस्ता फटाहरूले कति बेला के गर्लान् त्यो आकलन गर्न गाह्रो छ। सामान्यतया यिनीहरूको एकता भए पनि त्यो टिक्ने र त्यो दीर्घकालीन हुने त्यो सम्भावना चाहिँ एकदमै न्यून छ, त्यो चाहिँ ठोकेरै भन्न सकिन्छ।
प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओलीले एकताका लागि आह्वान गरे पनि माधव कुमार नेपालले ओलीसँग मिल्नुभन्दा विपक्षी दलका नेताहरूसँगको गठबन्धनलाई नै अहिलेका लागि बलियो बनाएर लैजाने मनसायका साथ काम गरिरहेको देखिएको छ। ओलीको आह्वानको भोलिपल्टै नेता नेपालले विपक्षी दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुले पनि त्यस कुरामा बल पुर्याएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
वर्तमान राजनैतिक परिस्थितिबारे विपक्षी गठबन्धनका नेताहरू छलफलमा जुटेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा देउबा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले नेता माधव नेपालबीच छलफल भएको हो। उनीहरूबीच प्रदेश 2 को मन्त्रीपरिषद पुनर्गठन र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि गरेको 6 बुँदे आह्वानबारे छलफल गरेको बताइएको छ। प्रचण्ड र देउबाबीच आज मध्याह्नबाट छलफल भएको थियो। देउबाले नेपाललाई पनि छलफलका लागि बोलाएपछि नेपाल पनि आफू पक्षीय स्थायी समिति बैठक सकेर देउबा निवास पुग्नु भएको हो। त्यसअघि बिहान पनि प्रचण्ड र नेपालबीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रेट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता कञ्चन कृष्ण नेउपाने लगायतका कानून व्यवसायीले अहिलेको सरकार कामचलाउ हैसियतको रहेको भन्दै मन्त्री परिषद विस्तार गर्नु संविधान विपरीत हुने भन्दै मन्त्री परिषद विस्तार बदर गर्न माग गर्दै रेट दिएका हुन्। सर्वोच्चमा रेट हिजो नै पुगेको भए पनि आज दर्ता भएको हो। यसैबीच सर्वोच्च अदालतले अनलाइन माध्यमबाट खरिद गरिने खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीको होम डेलिभरी गर्ने कम्पनीहरूलाई सेवा दिनबाट नरोक्न अन्तरिम आदेश जारी गरेको छ। निकेत अग्रवाल लगायतले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले आज यस्तो आदेश दिएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कारण एकता नभएको भनी एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाएको आरोपको प्रतिवाद गर्नुभएको छ। उहाँले प्रधानमन्त्री ओलीले प्रचण्डको कारण एकताको प्रयास सफल नभएको भन्नु झुट, भ्रामक र षड्यन्त्रपूर्ण रहेको बताउनुभयो। हिजो ओलीले सर्वोच्च अदालतले अलग हुने फैसला गरेपछि पनि आफूले माओवादी केन्द्रसँग एकताको प्रस्ताव गरेको तर प्रचण्डको अनिच्छाका कारण सफल हुन नसकेको उल्लेख गर्नुभएको थियो।
पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरस संक्रमित भन्दा निको हुनेको दर धेरै रहेको छ। पछिल्लो समय कोरोना संक्रमित भन्दा निको हुने दर धेरै हुँदै आएको सन्दर्भमा आज पनि सोही तथ्याङ्क आएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6951 जना संक्रमण मुक्त भएका छन् भने 4472 जना मात्र संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा मात्रै 92 जनाले ज्यान गुमाएका छन्। मृतकको संख्या 7990 पुगेको छ। यसैबीच कोभिड-19 महामारीको बढ्दो जोखिमसँग जुझ्न सरकारले सातै प्रदेशमा बालबालिकाको उपचार गर्न छुट्टै स्थानमा अस्पताल र आईसीयू निर्माण गर्ने भएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा नवनियुक्त स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले उक्त जानकारी दिनुभएको हो। आफू मन्त्री भएर मन्त्रालयमा आइसकेपछि नागरिकको जीवन रक्षा मुख्य प्राथमिकता रहेको भन्दै उहाँले कोरोना विरुद्ध युद्ध लड्ने आफ्नो मुख्य कार्यभार रहेको समेत बताउनुभयो। यस्तै चीनसँगको सीमा जोडिएका स्थानीय तहको 18 वर्ष माथिका नागरिकले कोरोना भाइरस विरुद्धको चिनिया खोप पाउने भएका छन्। सरकारले काठमाडौँ उपत्यकामा 60 देखि 64 वर्ष उमेर समूह र उपत्यका बाहिर 62 देखि 64 वर्षका नागरिकलाई दिन लागेको भेरोसेल खोप चीनसँग सीमा जोडिएको स्थानीय तहमा भने 18 वर्षभन्दा माथिका सबै नागरिकलाई दिन लागि हो। यता निषेधाज्ञाको उल्लङ्घन गरेको आरोपमा भाटभटेनी डिपार्टमेन्टल स्टोरलाई 4 लाख रुपैयाँ जरिवाना तिराउने आदेश भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञाको आदेश उल्लङ्घन गरेर दिउँसो पसल खोल्ने भाटभटेनीको कोटेश्वर शाखालाई जरिवाना तिराउने आदेश दिनुभएको हो। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको साँचो विखण्डनकारीलाई बुझाएको आरोप लगाउनु भएको छ। बहुल राष्ट्र मुक्ति संग्राम भन्दै विखण्डनतिर हिँडेकालाई सरकारमा ल्याएर ओली विखण्डनको मतियार बनेको उहाँको आरोप छ। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले उपप्रधानमन्त्री बनेपछि बहुल राष्ट्र मुक्ति संग्रामको तयारी गर्ने बताउनु भएको थियो। त्यसलाई लक्षित गर्दै आज सामाजिक सञ्जाल मार्फत नेता पौडेलले ओली राष्ट्रवादको लगौटे विखण्डनको पगरी बनिसकेको बताउनु भएको हो। नेकपा एमाले सुदूरपश्चिम प्रदेशले प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टको विपक्षमा मतदानका लागि व्हिप जारी गर्न पार्टी संसदीय दललाई निर्देशन दिएको छ। प्रदेश अध्यक्ष कर्ण थापा र सचिव राजेन्द्र रावलले संसदीय दलका नेता प्रकाश शाह र प्रमुख सचेतक दुर्गा विकलाई सो निर्देशन सहितको पत्र पठाएका छन्। माओवादी नेतृत्वको सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री अमर बहादुर थापाको राजीनामा माग गर्दै एमाले कर्णाली प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। आजदेखि सुरु भएको प्रदेशसभाको आठौं अधिवेशनको पहिलो बैठकमा सभामुखले कार्यसूची अघि नबढाउँदै एमाले सांसदहरू उठेर विरोध जनाएका थिए। पार्टीको व्हिप विपरीत मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई मत दिनुभएका थापा वैशाख 4 गते मन्त्री बन्नुभएको हो। यसैबीच आजदेखि सुरु भएको प्रदेश 2 को प्रदेशसभा बैठकमा पूर्व राजपाका सांसद अनुपस्थित भएका छन्। पूर्व राजपाका सांसदको आज बसेको बैठकले प्रदेशसभाको छैटौं अधिवेशनको पहिलो बैठकमा सहभागिता नजनाउने निर्णय गरेपछि उनीहरू बैठकमा अनुपस्थित भएका हुन्। जसपाको पूर्व समाजवादी पक्षले एकतर्फी रूपमा संसदीय दलको नेतामा वर्तमान मुख्यमन्त्री लालबाबु राउतलाई बनाएकोले उक्त निर्णय सच्याउनु पर्ने पूर्व राजपा पक्षको माग छ। विपक्षी गठबन्धनमा रहेका दल सम्बद्ध पत्रकारको संगठनले प्रेस काउन्सिलमा सरकारले हालै अध्यक्ष नियुक्त गरेको प्रति आफूहरूको ध्यानाकर्षण भएको जनाएको छ। प्रेस युनियन नेपाल, प्रेस संगठन नेपाल, माधव कुमार नेपाल पक्षको प्रेस चौतारी नेपाल, प्रेस मञ्च नेपाल र प्रगतिशील पत्रकार संघले संयुक्त विज्ञप्ति निकालेर कामचलाउ सरकारले दीर्घकालीन महत्व राख्ने खालका नियुक्ति गर्न नपाउने बताएका छन्। काउन्सिलका अध्यक्ष भवानी बरालको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै विज्ञप्तिमा नेपाल पत्रकार महासंघको सुझाव र परामर्शमा मात्र प्रेस काउन्सिलका पदाधिकारी नियुक्त गरिनुपर्ने ऐनको व्यवस्थालाई सरकारले पूर्ण रूपमा उल्लङ्घन गरेको जिकिर गरिएको छ। सेवानिवृत्त भएका पूर्व कर्मचारीको मासिक निवृत्ति भरण रकम अब विद्युतीय कोष हस्तान्तरणका माध्यमबाट सिधै व्यक्तिको बैंक खातामा हस्तान्तरण गर्न सुरु गरिएको छ। यससँगै अब पेन्सन नै बुझ्न बैंक तथा तोकिएको स्थानमा धाउनुपर्ने बाध्यता हटेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार आइतबारबाट यो प्रणाली सुरु गरिएको हो। पछिल्लो समय राउटे बस्तीमा असुरक्षा बढेको भन्दै जिल्ला प्रशासन कार्यालय सुर्खेतले गैर राउटे कुनै पनि व्यक्तिलाई प्रवेश गर्नमा प्रतिबन्ध लगाएको छ।
प्रमुख जिल्ला अधिकारी छविलाल रिजालका अनुसार बस्तीमा कसैलाई आउजाउ गर्न नदिने उद्देश्यले 22 जना प्रहरी खटाएर राउटे बस्तीमा जान निषेध गरिएको बताउनुभयो। त्यस्तै जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरती मगरले कुनै पनि व्यक्तिहरूलाई राउटे समुदायमा पुग्न नदिन बस्ती सिल गरिएको बताउनुभयो। आज सेयर बजार सामान्य करेक्सन भएको छ। बजार खुलेको केही समय उच्च अङ्कले बढेर 2928 अङ्कसम्म पुगेको नेप्से परिसूचक अन्त्यमा 0.21 अङ्कले घटेर 2906 बिन्दुमा बन्द भएको छ। आज 15 अर्ब 81 करोड रुपैयाँको सेयर किनबेच भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना महामारीमा पिल्सिएका 80 करोड गरिब जनतालाई आगामी दीपावलीसम्मका लागि निशुल्क खाद्यान्न उपलब्ध गराउने घोषणा गरेका छन्। साथै 18 वर्ष माथिका सबै नागरिकलाई निशुल्क खोपको व्यवस्था गर्ने भन्दै मोदीले यही जुन 21 देखि 18 वर्षदेखि 44 वर्ष उमेर समूहका नागरिकलाई खोप लगाउन सुरु गरिने जानकारी पनि दिएका छन्। आज साँझ देशवासीका नाममा सम्बोधन गर्दै उनले यस्तो घोषणा गरेका हुन्। यसैबीच राजधानी नयाँ दिल्लीमा सोमबारदेखि मेट्रो ट्रेनको सेवा फेरि सुचारू गरिएको छ। कोरोना भाइरसको दोस्रो लहरका कारण अस्तव्यस्त भएको दिल्लीमा संक्रमणको दर घटेसँगै मेट्रो रेल सेवा फेरि थालनी गरिएको हो। यद्यपि अहिले भने 50% मात्रै यात्रु राखेर चलाउन अनुमति दिइएको छ। उता पाकिस्तानमा भएको रेल दुर्घटनामा कम्तीमा 23 जना व्यक्तिको मृत्यु भएको छ। आज बिहान भएको दुर्घटनामा 23 जनाको मृत्यु हुनुका साथै 50 भन्दा बढी यात्रु घाइते भएका हुन्। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौट अन्तर्गत नेपालले आज बलियो टिम जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। कुवैत सिटी स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले जोर्डनसँग खेल्नेछ। खेल राति 9:45 बजे सुरु हुनेछ। र अर्जेन्टिनाले ब्राजिलमा आयोजना हुने कोपा अमेरिका फुटबलमा सहभागिता जनाउने पक्का भएको छ। अर्जेन्टिना फुटबल एसोसिएसन AFAले कोपा अमेरिका फुटबलमा सहभागिता जनाउने पुष्टि गरेको हो।